नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र सपिङ गरेर मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा गएर चाहिँ आफूलाई चाहिएको सामानहरू खरिद गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 20 जुन 2026 शनिबारको दिन परेको छ र तपाईँ सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्रिडे हेर्नुहुन्छ, हाम्रो भिडियोहरूमा एभ्रिडे कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ आजको पहिलो खबरमा जान चाहन्छु। बीजेपीको पुलबजार बुथ नम्बर 2346मा बुथ गठन भएको जानकारी प्राप्त भएको छ। यो बुथ गठन कार्यक्रममा बिजनबारी मण्डल संयोजक, नारी शक्ति प्रमुख साथै समाजसेवी राजु सुब्बाको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यस बुथका अध्यक्षका रूपमा राजु सुब्बा अनि सचिवका रूपमा भने मणिराज राई चयन भएको जानकारी समेत प्राप्त भएको छ। र साथै केही मानिसहरूले पार्टीलाई समर्थन पनि जनाएको जानकारी प्राप्त भएको छ। र यसरी बीजेपी पार्टीले आफ्नो बुथहरू गठन गर्ने अनि आफ्नो सङ्गठनलाई बलियो बनाउने र पञ्चायत समितिहरू कब्जामा गर्ने कामहरू भने अहिले गरिरहेको छ। यसरी नै गोर्खा जनमुक्ति मोर्चाले पनि टिस्टा शाखामा आफ्नो पार्टीको युवा मोर्चा अनि नारी मोर्चा गठन गरेको जानकारी प्राप्त भएको छ। र यो समिति गठन कार्यक्रम टिस्टा शाखा प्यारेन्ट्स बडी साथै तकलिङ पेशोक समष्टिका सभासद विनय घिसिङको अगुवाईमा भएको जानकारी समेत प्राप्त भएको छ। युवा मोर्चाको सभापतिको रूपमा भने विकास गहतराज अनि सचिवका रूपमा भने केवल प्रधान अनि नारी मोर्चाको सभापति शान्ता प्रधान र सचिव बबिता प्रधान चयन भएको पनि जानकारी प्राप्त भएको छ। र यसरी गोर्खा जनमुक्ति मोर्चाले पनि आफ्नो शाखा गठन गरेर अनि सङ्गठनलाई बलियो बनाउने कामहरू गरिरहेको छ। हिजो पहाडको तीनजना एमएलएहरूले हिल एन्ड हिल अफेयर्स मन्त्री विशाल लामालाई भेट गर्नुभएको थियो र यस भेटघाटमा भने बर्खामा पहाडले भोग्नुपर्ने समस्याहरू विषय छलफल भएको पनि जानकारी प्राप्त भएको छ। साथै अन्य पहाडलाई लिएर विकासका कुराहरूमा पनि छलफल गरेको जानकारी प्राप्त भएको छ। साथै उनीहरूले मुख्यमन्त्री शुभेन्दु अधिकारीलाई पनि भेट्नुभएको थियो र यो भेटघाटमा भने उनीहरूले पहाडको विकास अनि समृद्धिको बारेमा धेरै छलफलहरू गरेको जानकारी समेत प्राप्त भएको छ। र यसरी हाम्रो पहाडको तिनैजना एमएलएले भने मन्त्रीहरू साथै मुख्यमन्त्रीलाई नै भेटेर अहिले भने पहाडको विकास अनि यो बर्खाको समयमा भोग्नुपर्ने समस्याहरूको विषयमा जानकारी गराउनु भएको छ। बङ्गालपछि हाल सिक्किममा एसआइआर चलिरहेको छ र अहिले इनुमरेसन फर्महरू भरिरहेको छ र यस क्रममा भने जम्मा 12,094 जना मानिसहरू सम्पर्कमा नआएको बताएको छ। यसैले उनीहरूको नाम भोटर लिस्टबाट अब काटिने सम्भावनाहरू पनि ज्यादै रहेको जानकारी समेत गराउनु भएको छ। र यो सबै जानकारी भने मुख्य निर्वाचन अधिकृत राज यादवले गराउनु भएको हो। र यसरी मानिसहरू इनुमरेसन फर्महरू नभरेर गायब भएको कारणले उनीहरूको नाम काटिने प्रबल सम्भावनाहरू रहेको बताइएको छ। बीजेपी दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाले पहाडका नेताहरूलाई जीटीएमा राल नकाट्नु भनेर सुझाव दिएका छन् र साथै उनले जीटीए पहाडका निम्ति अभिशाप बनेको पनि बताउनु भएको छ। र उहाँको यो भनाइलाई तपाईँहरूले कसरी लिनुहुन्छ कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब चाहिँ हामी अर्को खबरमा जान्छौँ। मन्त्री अग्निमित्र पलले पहाड आउँदाखेरि नै भन्नुभएको थियो कि आगामी दिनहरूमा फोहोर मैला गर्नेहरूलाई जरिवाना लगाइनेछ र यसरी नै उहाँले अब कडा आदेश दिँदै बङ्गालभरि नै अब सेप्टेम्बर महिनादेखि चाहिँ सडकमा अथवा जथाभावी थुक्नेलाई पनि जरिवाना गराउनेछ र साथै सार्वजनिक ठाउँमा पिसाब फेर्ने, फोहोर मैला गर्ने सबैलाई चाहिँ जरिवाना लगाइने बताउनु भएको छ। र उहाँको यो निर्णय तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ।
र हामीले सोच्दाखेरि चाहिँ यो निर्णय एकदमै राम्रो हो। किन भन्दाखेरि हामीले हाम्रो क्षेत्रमा धेरै फोहोर मैलाहरू गरेको देखिरहेकै हुन्छौँ र विशेष गरी टुरिस्टहरूले पनि धेरै नै फोहोर गर्ने गर्छ र जथाभावी पिसाबहरू फेर्ने गर्छ र यो कडाइ गर्नाले चाहिँ अब यो कुरोहरू रोकिन सक्छ अनि हाम्रो दार्जिलिङ सफा दार्जिलिङ बन्छ भन्ने हामीले पनि आशा गरेका छौँ। साँच्चै बीजेपीको लहर नै आएको जस्तो देखिन्छ। धेरै ग्राम पञ्चायत अनि पञ्चायत समितिहरू आफ्नो कब्जामा गरिसकेको बीजेपीले अझै यो क्रमलाई जारी राख्दै रिम्बिक लोधोमा समष्टि अन्तर्गत पाँचवटै ग्राम पञ्चायत पूर्ण रूपमा बीजेपीमा सामेल भएको जानकारी प्राप्त भएको छ र यसको मतलब सबै पाँचवटा ग्राम पञ्चायतहरू अब बीजेपीको कब्जामा आएको छ। र यसरी मान्छे मतलब पञ्चायत सदस्य, उपप्रधान, प्रधान सबै त्यही नै हो, तर उनीहरू अहिले पहिलाको पार्टी छोडेर बीजेपीमा आएको छ र यसरी बीजेपीले धेरै ठाउँमा बोर्ड गठन गर्न सफल बनेको छ र यसलाई चाहिँ अब जनताले भने अर्कै नजरले हेरिरहेको छ। मान्छे त्यही अनि पद त्यही, खालि पार्टी अनि झन्डा मात्र अलग भनेर भनिरहेको छ। र यो कार्यहरूले चाहिँ अब अगाडिको दिनहरूमा के कस्तो मोडहरू लिँदै जान्छ त्यो भने हेर्नै पर्ने हुन्छ। यसरी नै केही दिन अगाडि मात्र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीबाट राजीनामा दिएका मिरिक स्थित पहिला गाउँ स्कुल डाँडा ग्राम पञ्चायत 2 का प्रधान, उपप्रधान अनि सदस्यहरू पनि बीजेपीमा सामेल भएका छन् र अब उसो बीजेपी थर्बु डुप्टेन मण्डलसँग सहकार्य गरेर जनताको निम्ति काम गर्ने पनि उहाँहरूले बताउनु भएको छ। र हामीले भर्खरै भनिहाल्यौँ, त्यही अनुहार, त्यही पदहरू अनि पार्टी र झन्डा मात्र फरक हो। अहिले उनीहरू सबैजना बीजेपीमा गएर अब जनताको काम गर्ने भनिरहेको छ। सोनादाको गोराबारी नजिकै गोलकोटीमा हिजो राति 1 बजेतिर एउटा टाइल्स बोकेको ट्रक करिब 30 फिट तल खसेको जानकारी प्राप्त भएको छ र चालकलाई नजिकैको हेल्थ सेन्टरमा उपचारको निम्ति लगिएको पनि जानकारी प्राप्त भएको छ भने यो दुर्घटना चालकलाई निन्द्रा लागेको कारण भएको भनेर बताइएको छ। र यसका साथै यो बाटो पनि एकदमै पहिलादेखि नै साँघुरो रहेको र धुम्महरूको कारणले गर्दाखेरि पनि यो दुर्घटना घटेको हुन सक्ने मानिसहरूले आशंका पनि गरेको छ। याङमाकुम ग्राम पञ्चायतका एकमात्र स्वतन्त्र उम्मेद्वार सदस्य पेमु लेप्चा पनि बीजेपीमा सामेल भएको जानकारी प्राप्त भएको छ। उनले बीजेपीलाई समर्थन जनाउँदै अब उसो बीजेपीमा रहेर काम गर्ने बताउनु भएको छ। र यसरी चारैतिर बीजेपीको लहर आउँदाखेरि स्वतन्त्र उम्मेद्वारहरू पनि बीजेपीतर्फै ढल्किरहेको हामीले देखिरहेका छौँ। घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका 7 जनाको टोलीले पत्रकार सम्मेलन गरेर जुन महिनामा रासिनमा बाँडेको गहुँ राम्रो क्वालिटीको नभएको बताएका छन्। साथै अब जुलाईदेखि गहुँको साटो आँटा नै वितरण गर्नुपर्ने माग पनि गरेको छ र उनीहरूले एमपी राजु बिष्ट, एमएलएहरू अनि खाद्यान्न विभागका अधिकारीहरूलाई यो अनुरोध पनि गर्नुभएको छ। अब धेरैजसो जनताहरूले गहुँको साटो आँटा नै रुचाइरहेको छ। अब गभर्मेन्टले भने, सरकारले भने के निर्णय लिन्छ त्यो भने हामीले जुलाई महिनामा देखि नै हाल्छौँ। तपाईँहरूलाई चाहिँ गहुँ नै ठिक छ कि आँटा, कमेन्टमा लेख्न सक्नुहुनेछ। अब हामी अर्को खबरमा जान चाहन्छौँ। अखिल भारतीय नेवार सङ्गठन मिरिकद्वारा आज सङ्गठनको 34औँ स्थापना दिवस भव्य रूपमा सम्पन्न गरियो र कार्यक्रमको शुभारम्भ बिहान मिरिक कृष्णनगर झिल स्थित नेवारी मन्दिरमा पूजा अर्चना गरेर भएको पनि जानकारी प्राप्त भएको छ। र यो समारोहको अध्यक्षता सङ्गठनका अध्यक्ष भाजु गङ्गा प्रधानले गर्नुभएको पनि जानकारी प्राप्त भएको छ। र यसरी धेरैजना नेवार समुदायका मानिसहरूले यो कार्यक्रममा सहभागिता जनाएको पनि जानकारी प्राप्त भएको छ। भोलि 21 जुनको दिन चाहिँ वर्ल्ड म्युजिक डे हो र यसै उपलक्ष्यमा मिरिक अडिटोरियममा मिरिककै प्रसिद्ध ब्यान्डहरूलाई लिएर एउटा कार्यक्रमको आयोजना गरिएको छ र यो कार्यक्रमको आयोजना भने एकीकरण एन्टरटेनमेन्ट इभेन्ट म्यानेजमेन्टले गरेको पनि जानकारी प्राप्त भएको छ।
र यदि तपाईँहरू पनि मिरिक अनि आसपासका क्षेत्रमा हुनुहुन्छ भने भोलिको यो म्युजिक डेको कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। र अब हामी अर्को खबरमा जान्छौँ। आज खरसाङका एमएलए सोनाम लामा कलकत्ताबाट फर्किए लगत्तै दुधे क्षेत्रको पहिरोहरूको स्थलगत निरीक्षण गर्न पुग्नुभएको थियो र साथै उनले प्रभावित परिवारहरूसँग पनि भेट गरेर कुराहरू गर्नुभएको थियो र सहयोगको निम्ति पनि उहाँले भरोसा दिलाउनु भएको छ। र यसरी एक्सनमा उत्रिएको छ खरसाङको एमएलए र सक्दो प्रयास गरेर उहाँले सहयोगहरू गर्ने पनि बताउनु भएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर चाहिँ गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाका अध्यक्ष दावा पाख्रिनले पत्रकार सम्मेलन गरेर जीटीआर अनि छैटौँ अनुसूची भन्नेहरूलाई लाखेस गरेका छन् र धेरै अगाडिदेखि नै कसैले जीटीआर भनिरहेका छन्, कसैले छैटौँ अनुसूची भनिरहेका छन् र उनीहरूलाई भने दावा पाख्रिनले लाखेस गर्नुभएको छ र उहाँको यो भनाइहरू सुन्नुहोस्।
अब एकपल्ट उठेपछि उठेको उठेकै हुनुपर्छ। अब हामी बिसाउनु हुँदैन, हामीले हाम्रो लक्ष्य प्राप्त गर्नुपर्छ। आज म हाम्रो कतिपय स्थानीय हाम्रा एलायन्स पार्टीका साथीहरूलाई पनि भन्न चाहन्छु कि उहाँहरूले कहाँ लेखेर दिएको पनि के गरेको, हामीले जीटीआरमा कहीँ पनि सही गरेका छैनौँ, व्यवस्थामा कहीँ पनि सही गरेका छैनौँ। हामीले त भारतको संविधान अनुसार गोर्खाले न्याय पाउनुपर्छ भनेर हामीले सही गरेको हो। त्यो सही पनि भ्यालिड हुन्छ हुँदैन, अब केही भ्यालिड हुँदैन, किनभने एउटा एमपीले, मेम्बर अफ पार्लियामेन्टले पार्लियामेन्टभित्र कसम खाएको पनि आज गएर भोलि गएर त्यो भङ्ग भएर जाँदैछ। अनि अहिले 20 जना एमपीहरू बङ्गालको निस्केर अर्को पार्टीमा पसेर जाँदैछ भनेपछि त कुनै पनि त्यो पोलिटिकल पार्टीमा त्यो कसले सही गर्यो के गर्यो भन्ने सादा पेपरमा सही गरेको कुनै पनि अर्थ लाग्दैन। अनि हामी कुनै पनि गोरानीमुख बङ्गालको व्यवस्थाभित्र हामी सम्मिलित हुने छैनौँ। हामीलाई त पक्का यो पार्सियली एक्सक्लुडेड एरिया 1954 मा जुन चाहिँ एब्जर्ब एक्ट अफ इन्डिया लाग्यो 1935 को पार्सियली एक्सक्लुडेड एरियालाई, त्यो अनुसार आज हामीले न्याय पाउनुपर्छ। लालथेन हाउला भन्ने मिजोरामको चिफ मिनिस्टरसँग हाम्रो मिटिङ भएको थियो। त्यति बेला उहाँले भन्नुभएको थियो हाम्रो त एकजना मात्रै एमएलए हो, तपाईँहरूको त तिन तिनजना एमएलए छ, डुवर्स गऱ्यो भने 5जना एमएलए हुन्छ, अनि तपाईँहरूले किन राज्य पाउनुहुन्न? हामी पनि एक्सक्लुडेड एरिया थियौँ, तपाईँहरू पनि पार्सियली एक्सक्लुडेड एरियामा सेम स्टेटसमा, अनि जम्मै इलाका हिमालयन रेन्जमा चाहिँ सबै राज्य भइसक्थ्यो एक्सेप्ट दार्जिलिङ र गोर्खाहरूको यो केस बाहेक। अनि जहाँसम्म मलाई विश्वास लाग्छ योपालि यो जुन चाहिँ बङ्गलादेशको यो चिकन नेकको कुरा छ, आज संसारभरि चिकन नेकमा यति साह्रो कन्सन्ट्रेट भएको छ। अनि यति बेला हाम्रो एलायन्सको साथीहरू चाहिँ घरि जिटिआर, घरि सिक्स सेड्युल, घरि 11,000 कुरा निकाल्नु हुँदैन। अहिले हामीले ठुलो कुरा गर्नुपर्छ, एउटै लक्ष्य साध्नुपर्छ गोर्खाल्यान्डको लागि, तब मात्र हामीले केही पाउन सक्छौँ। अहिले लुते कुरा गऱ्यो भने दिँदै गरेको चिज पनि घटाएर लान्छ भोलि सरकारले। अनि यो जिटिएमा जो जो बस्दैछ त्यो बसेर चाहिँ भोलि गएर वेस्ट बेङ्गल गभर्मेन्टले चाहिँ डाइभर्ट गरेर जिटिए एक वर्ष चलाएर चाहिँ त्यसपछि गएर चाहिँ हाम्रो इस्यु चाहिँ डिले गर्यो भने जो जो सभासदहरू गएर चाहिँ फेरि जिटिए फर्म गर्छ तिनीहरू सबै जिम्मेवारी हुनेछ, हामी छोड्ने छैनौँ तिनीहरूलाई। अनि यति बेला मौका पाएको बेलामा सबै रेजिग्नेसन गर्नुपर्छ। अनि थापा भाइले रिजाइन गर्यो, त्यसपछि अन्जुम सायद चौहानज्यूले पनि गर्नुभयो, त्यसपछि अन्य सभासदहरूले पनि पोस्टबाट गरेको देखेँ। अनि सबै सभासदहरूले माटो र जातिको हितमा, गोर्खाल्यान्डको शहीदहरूको हितमा उहाँहरूले रेजिग्नेसन गरेर यो जिटिए खारिज गर्नको लागि अगाडि बढ्नुपर्छ। चाहे एडमिनिस्ट्रेटर लाएर चलाओस् बङ्गाल सरकारले, चाहे जे पनि चलाएर लगाओस् तलबको लागि, तर हामी चाहिँ एक टक लागेर गोर्खाल्यान्डको लागि अगाडि बढ्नुपर्छ। हामी लक्ष्यमा अवश्य पुग्छौँ। विशेष गरी म राजु विष्टज्यूलाई, हाम्रो माननीय एमपीज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँ धेरै एक्टिभ अहिले पनि खटिरहनु भएको छ। एलायन्सको साथीहरूले घरि सिक्स सिड्युल भन्छ, घरि गएर जिटिआर भन्छ, तर एकजना राजु विष्टजी जो मणिपुरबाट आएर हाम्रो एमपी छ, त्यो एमपीले कहिले पनि आफ्नो वचन झारेन, उसले कहिले पनि तल झरेन, उसले जहिले पनि गोर्खाहरूको हितमा कुरा गरेको छ, जहिले पनि गोर्खाले न्याय पाउने कुरा गरेको छ। चाहे भारतको संविधानमा कुनै पनि धारा लगाएर किन नहोस्, तर हामीले छुट्टै राज्य प्राप्त गरेको हुनुपर्छ। आज एमपीले पनि यति साह्रो गर्दाखेरि पनि हामी लुते भएर बस्नु हुँदैन, हामी जिउँदो गोर्खा भएर बाँच्नुपर्छ। तपाईँलाई थाहा छ, हामीले हाम्रो इतिहास हेर्नुभयो भने 86को इतिहास हेर्नुहोस्, त्यसपछि गएर तपाईँले हेर्नुभयो भने नालापानीको युद्ध हेर्नुहोस्, त्यसपछि गएर संसार विजय गर्न सक्ने गोर्खाले आफूले हिम्मत हार्नु हुँदैन। वीर छोरा, मलाई जिउँदो मान्छे जिउँदै मनपर्छ, जिउँदै मरेको मान्छे मलाई बेकार लाग्छ। यसै कारण सम्पूर्ण जनतालाई, आमा बाउलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, छात्र छात्रालाई अनि आउने भावी पिँढीलाई, साथसाथै गोरानीमो साथसाथै एलायन्सका सम्पूर्ण सन्तानहरूलाई अनि जो जो रिजाइन गरेर आज भागोक्रमबाट बसेका छन् सभासदहरूदेखि लिएर सबै जनतालाई पनि यही आह्वान गर्छु, हामी एक भएर हाम्रो छुट्टै राज्य गोर्खाल्यान्ड प्राप्त गर्न सकौँ। जय गोर्खा, जय हिन्द, जय भारत माता।
ओके, अब हामी अर्को खबरमा जान्छौँ। खरसाङ पञ्चायत समिति अन्तर्गत चिम्नी देउराली ग्राम पञ्चायत अब गोर्खा जनमुक्ति मोर्चा पार्टीको कब्जामा आएको छ। यस विषयमा जानकारीको लागि तपाईहरूले यो भिडियो हेर्नुहोस्, किन भन्दाखेरि अहिले धेरै ठाउँहरूमा बीजेपीले पञ्चायत समिति अनि ग्राम पञ्चायतहरू कब्जा गरिरहेको छ, तर यहाँ चिम्ली देउराली समष्टिमा भने गोर्खा जनमुक्ति मोर्चाले यो ग्राम पञ्चायत कब्जा गरेको छ। आउनुहोस् यो भिडियो हेरौँ।
नमस्कार सम्पूर्णलाई, यो च्यानल हेरेर बस्नुभएकोलाई। र विशेष आज बिहानै हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष महोदय श्रीमान विमल गुरुङज्यूलाई हाम्रा चिम्ली देउराली ग्राम पञ्चायत 28 नम्बर समष्टिका हाम्रा सम्पूर्ण हाम्रा बोर्ड हामीले गठन गर्यौँ र विशेष गरेर हाम्रा भाइ विमल जो हुनुहुन्छ उहाँ प्रधान, र उहाँलाई नै हामीले प्रधान राख्ने एउटा निर्णय गऱ्यौँ अध्यक्षसँग बसेर। अनि साथसाथै भाइ हाम्रो दिपेश जो पहिला भारतीय यो बीजेपीमा थियो भनौँ न, र उहाँ हुनु त बीजेपीको टिकटबाट जितेको, तर आज उहाँले एउटा गोर्खा जातिको अस्मितालाई हेरेर अनि हाम्रो कुराहरू बुझेर उहाँले फेरि हामीलाई समर्थन जनाए। उहाँलाई हामी उपप्रधानको रूपमा हामी उहाँलाई स्वीकारेर यो हामी चाँडै नै गर्नेछौँ। र बहिनी हाम्रो शारदा, र उहाँ त पहिल्यैदेखि हाम्रो नारी मोर्चाको एउटा कर्मठ सदस्य हो र उहाँ बीजेपीको टिकट लिएर जितेको थियो र पनि हामीसँगै उहाँ संलग्न थियो। र त्यसले गर्दाखेरि आजदेखि हामी घोषणा गर्छौँ खरसाङ महकुमाको अन्तर्गत कि चिम्ली देउराली यो ग्राम पञ्चायत चाहिँ गोर्खा जनमुक्ति मोर्चाको बोर्ड गठन भयो भनेर। अनि उहाँहरूलाई अग्रिम शुभकामना शुभेच्छा हामी टक्राउँछौँ कि उहाँहरूले अति राम्रोसँगले जनताको सेवा गर्छन् भनेर। अनि हामी विश्वस्त पनि छौँ उहाँहरूसँग, किनभने चिम्ली देउराली एउटा गोर्खा जनमुक्ति मोर्चाको गढ हो पहिल्यैदेखिको, आज मात्र होइन, पहिल्यैदेखिको। अनि 17 उता पनि गढै भएर बसेको हो। जति पनि हाम्रो नेतृत्वहरू आएको थियो सब सम्पूर्ण आज अध्यक्षलाई भेट्न उहाँहरू एकदमै गढ, चिम्ली देउराली चाहिँ गोर्खा जनमुक्ति मोर्चाकै एउटा गढ भएर बसेको हो, आज पनि बसिरहेछ। र अझ हामीले बोर्ड गठन गऱ्यौँ र हामीलाई लाग्छ कि चिम्ली देउरालीको जति पनि जनताले पाउनुपर्ने पञ्चायती सुविधाहरू प्रशस्त रूपमा उहाँहरूले कार्य गरेर लान्छ भन्ने चाहिँ हामीलाई आशा लागेको छ। र आजदेखि चाहिँ चिम्ली देउराली ग्राम पञ्चायत चाहिँ गोर्खा जनमुक्ति मोर्चाको अधीनस्थ रहेको हामी घोषणा गर्छौँ।
नमस्ते, अभिवादन छ शुभ बिहानीको सम्पूर्णमा। र विशेष आज चाहिँ हामीले चिम्ली देउराली ग्राम पञ्चायत क्षेत्रबाट चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई यहाँ खरसाङ स्थित यस स्थानमा नै आएर हामीले भेटेर उहाँलाई हामीले आज चिम्ली देउराली ग्राम पञ्चायतले पनि उहाँलाई हामीले समर्थन जनायौँ। किन हामीले समर्थन जनायौँ भन्दाखेरि चाहिँ हामीले हाम्रो पहाडको क्षेत्रीयतालाई बचाउनु पर्नेछ, पहाडको हाम्रो आफ्नो अस्तित्व अस्मिता भन्ने कुरालाई चाहिँ जोगाएर लानुपर्नेछ है। र आजको दिन र आउने दिनहरू कठिनाइ छ, तर आज हामीले एउटा ग्राम पञ्चायतबाट हामीले आफ्नो क्षेत्रतालाई बचाउनुको निम्ति एउटा मुहिम सुरुवात गरेका छौँ है। र म्यासेज दिन चाहन्छौँ अब सम्पूर्ण जति पनि इलेक्ट्रोनिक मिडिया हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई यही नै सूचना दिन चाहन्छौँ कि हजुरहरूले पनि आउने दिनहरूमा जुनै पनि प्रान्त क्षेत्रमा होस् आफ्नो क्षेत्रतालाई नै बचाएर राख्ने चाहिँ हामी चिम्ली देउराली ग्राम पञ्चायतको तर्फबाट पनि हजुरहरू समक्ष यही नै अपिल गर्दछौँ। धन्यवाद।
नमस्कार सम्पूर्णमा, जय गोर्खा। विशेष गरेर आज हामी चिम्ली देउराली ग्राम पञ्चायत सम्पूर्ण हामी तिनैजना हामी यहाँ हाम्रो दिपेश मेम्बर हुनुहुन्छ र हाम्रो यहाँ शारदा दिदी मेम्बर हुनुहुन्छ, साथै म प्रधानमै अहिलेसम्म कार्यरतमै छु। र विशेष गरेर आज हामी पूर्ण रूपले आज चिम्ली देउराली ग्राम पञ्चायत चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चामा हामी आज सामेल भएका छौँ। किन भन्दाखेरि आज किन गोर्खा जनमुक्ति मोर्चामा सामेल हुनु पर्दैछ भन्दाखेरि हामीले आफ्नो क्षेत्रीयता पार्टीलाई बचाउनुको लागि चाहिँ हामीले आजदेखि हामी सम्पूर्ण हाम्रो मेम्बर्स लगायत हामी तिनजनाले चाहिँ हामीले गोर्खा जनमुक्ति मोर्चामा आजदेखिको चाहिँ समावेश भएको घोषणा गर्दछौँ।
ओके, अब हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर, बङ्गालको गभर्नर आरएन रविको बजेट सेसनको स्टेटमेन्टलाई लिएर अधिवक्ता वन्दना राईले पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ र प्रतिक्रिया दिने क्रममा उहाँले के के भन्नुभयो, आउनुहोस् उहाँलाई नै सुनौँ।
सर्वप्रथम त हाम्रो आदरणीय His Excellency the Governor of West Bengal RN रविज्यूको statement जुन चाहिँ उहाँले भन्नुभयो, उहाँले जुन चाहिँ यो बजेट सेसनमा नयाँ न्युली फर्मड बीजेपी गभर्मेन्टको बजेट सेसनमा उहाँले भन्नुभयो, "State government was committed to finding PPS to Gorkhaland through dialogue" भन्ने कुरा राख्नुभयो। र उहाँको एक्ज्याक्ट भाषणमा के भन्नुभयो भन्दाखेरि चाहिँ स्पिचमा, यो चाहिँ उहाँले भन्नुभएको होइन, this has been given by the Honourable Chief Minister of West Bengal अहिलेको श्री शुभेन्दु अधिकारीज्यूले बनाएर भन्नुभएको कुरा उहाँले स्पिचमा भन्नुभयो, "My government is committed to arriving at a permanent political solution to long drawn Gorkhaland issue through negotiations with all stakeholder" भनेर उहाँले भन्नुभयो। र उहाँले गोर्खाल्यान्डको एउटा वर्डलाई प्रनाउन्स गर्यो भनेर सबैजनाले धन्यवाद पनि दिनुहुँदैछ, सबैजना खुसी पनि हुनुहुँदैछ। र अहिलेको बीजेपी गभर्मेन्टले केही गर्छ भनेर झन् ठुलो आशा हामी सबैको बिचमा छाएको छ। तर उहाँले यस स्पिचमा कुनै पनि कन्स्टिट्युसनको कुरा गर्नु भएन, अघि कुनै पनि यो विषयहरू भन्नु भएन कि यो चाहिँ थ्रु the पार्लियामेन्टबाट हुनुपर्छ भन्ने कुराहरू या कन्स्टिट्युसनको हिसाबले भन्नु भएन। यहाँनिर उहाँले भन्नुभयो एउटा पोलिटिकल डायलग, हामी स्टेक होल्डर्सहरू भनेपछि अल the stake holders जुन चाहिँ अहिलेको पोलिटिकल लिडर्सहरू छन् पहाडको, र अब तपाईँहरूको यहाँनिर निर्णय लिने समय आएको छ, गभर्मेन्ट, स्टेट गभर्मेन्ट, यो चाहिँ अब उहाँहरूको हामीले बुझिँदा उहाँको स्पिचको अनुसार यो बुझिँदा चाहिँ स्टेटभित्रकै, स्टेटभित्र, किनभने यहाँनिर कुनै पनि सेन्ट्रल लेभलको कुरा गरिएको छैन। र अब यसलाई चाहिँ हामी भन्न चाहन्छौँ हाम्रो अनरेबल एमपी साहब राजु बिष्टज्यूलाई, तपाईँले चाहिँ यो कुरा चाहिँ अब सेन्ट्रल गभर्मेन्ट होम मिनिस्टरलाई नोटमा लिएर, अनरेबल होम मिनिस्टर अफ इन्डियालाई नोटमा लिएर थ्रु the parliament अब यो चाहिँ समय आएको छ, पिपिएस भनेर होइन, आजको दिनमा यहाँनिर His Excellency the Governor of West Bengal ले गोर्खाल्यान्ड प्रनाउन्स गर्यो भनेपछि चाहिँ हाम्रो त्यो झ्याउरे नेताहरूले चाहिँ गोर्खाल्यान्ड भन्नै डराउँछ, पिपिएस कि पिपिएस भन्छन्। हाम्रो नेताहरूले गएर ठुल्ठुलो नेताहरूको सामने गोर्खाल्यान्ड भन्ने शब्द भन्ने पनि हिम्मत छैन। र अब चाहिँ यहाँनिर जब गभर्नर अफ the West Bengal ले प्रनाउन्स गरेर, गोर्खाल्यान्ड शब्द प्रनाउन्स गरेर डायलगले यसलाई चाहिँ मिलाउँछु भनेको चाहिँ अहिलेको वेस्ट बेङ्गलको बीजेपी गभर्मेन्ट चाहिँ कमिटेड छ अरे यो गोर्खाल्यान्डको डायलगलाई थ्रु the dialogue सबैलाई लिएर थ्रु the dialogue चाहिँ यसलाई चाहिँ नेगोसिएट, यसलाई मिलाउनुमा उहाँहरू उत्सुक छन्, उहाँहरूले सोच्नु भएको छन् र कमिटेड छन् भन्नुभएको छ। र हाम्रो कमिटमेन्ट चाहिँ यही हो कि अब चाहिँ हामीले गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई भन्नुपर्छ, no GTR, no BTR, no Sixth Schedule, nothing, 370 पनि होइन, 244A पनि होइन। हामीलाई चाहिँ bifurcation from the West Bengal, West बेङ्गलबाट चाहिँ गोर्खाल्यान्ड चाहिँ छुट्टा राज्यको माग चाहिँ हामीले राख्ने बेला आएको छ। र हामी नेताहरूलाई भन्न चाहन्छु, अब एबिसिडी हाबीजाबी लन्टङ बन्टङ तपाईँहरूको यो घरि यसले थुकेको त्यसले चाट्ने, त्यसले थुकेको यसले चाट्ने भन्दाखेरि चाहिँ अब सबै यो जिटिआर, बिटिआर, सिक्स सेड्युल, यहाँनिर जिटिए सबैलाई हटाएर एक मात्र मुद्दा जो चाहिँ या त युटी व्यवस्था outside the Bengal, within the Union of India भित्र चाहिँ हाम्रो चाहिँ सेटअप चाहिँ हुनुपर्छ।
ओके, यो चाहिँ थियो आजको फटाफट न्युजहरू र म चाहिँ हुँ फुर्बा र भोलि फेरि नयाँ फटाफट न्युजहरूमा उपस्थित हुन्छु भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु।
तर तपाईँहरूले भने शङ्कर छेत्रीको निम्ति आवाज उठाउन नछोड्नुहोस् र लङभ्यू चिया बगानको श्रमिकहरूको निम्ति पनि आवाज उठाउन नछोड्नुहोस्। र स्वास्थ्य अनि सुरक्षित बस्न त छोड्नै हुँदैन। र अहिले बर्खाको समय छ, तपाईँहरू सबैजना सतर्क अनि सचेत भएर बस्नुहोला। आजलाई छुट्टिन चाहन्छु। धन्यवाद।